नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। नेपाल प्रवेश गरेको मनसुन गण्डकी प्रदेशबाट क्रमशः पश्चिमतर्फ सक्रिय हुँदै यस वर्ष औसतभन्दा कम पानी पर्ने पूर्वानुमान। वर्षायाम सुरु भएपछि पोखराका सडकमा भलको भेल, सडक पार गर्दा दुर्घटनाको जोखिम। बेनी जोमसोम सडक 16 घण्टापछि सञ्चालनमा, बाढीले सडकका साथै खानेपानीको पाइपमा क्षति पुर्याएको स्थानीयको भनाई। शारीरिक अशक्तता भएका व्यक्तिलाई सवारी भाडा दर छुट गर्नेमा स्याङ्जाका यातायात व्यवसायी प्रतिबद्ध, आरक्षण सिटको व्यवस्था कार्यान्वयनमा जोड। र स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका दरौ खोलामा 3 महिनामा ट्रस्ट पुल निर्माण, नयाँ पुल निर्माणले दुर्घटनाको जोखिम हटेको स्थानीयको भनाई। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ मनसुन भित्रिएको प्रसङ्गबाट। नेपालमा यस वर्षको मनसुन बुधबारदेखि भित्रिएको छ। नेपालमा मनसुन भित्रिने सरदर समय जुन 13 तारिक भए पनि यस वर्ष सरदर मितिभन्दा एक दिन ढिलो मनसुन भित्रिएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबार नेपाल भित्रिएको मनसुन कोशी, पूर्वी मधेस, बागमती प्रदेशका अधिकांश भूभाग र गण्डकी प्रदेशका पूर्वी भूभागसम्म पुगेको मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। उहाँका अनुसार नेपालका अन्य भूभागमा भने केही दिनमा क्रमिक रूपमा मनसुन फैलिँदै जानेछ। यस वर्ष देशका अधिकांश स्थानमा औसतभन्दा कम वर्षा हुने प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले यसअघि नै गरिसकेको छ। यद्यपि यो सम्भावना स्थान पछि फरक फरक हुने जनाइएको छ। यसअघि गत 2 वर्ष लगातार औसतभन्दा बढी वर्षा हुने प्रक्षेपण विभागले गरेको थियो। गत वर्ष भने औसतमै वर्षा भएको थियो। नेपालमा असार, साउन, भदौ, असोज अर्थात् जुन, जुलाई, अगस्त र सेप्टेम्बर 4 महिनालाई मनसुनको अवधि मान्ने गरिएको मौसमविद प्रधानाङ्गले बताउनु भएको छ। यसपालिको मनसुनमा देशभर 12,54,000 भन्दा धेरै नागरिक प्रभावित हुने अनुमान गरिएको छ। विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2,86,000 भन्दा बढी घर परिवारलाई यस वर्षको मनसुनले असर गरिसक्ने सम्भावना छ। पछिल्लो 24 घण्टामा लमजुङको खुदी बजारमा सबैभन्दा बढी 135.2 मिलिमिटर वर्षा मापन गरिएको महाशाखाले जनाएको छ। वर्षायाम सुरु भएपछि पोखराका सडकमा भलको भेल बग्ने गरेको छ। सडकमै भेल चलेपछि बाटो पार गर्दा दुर्घटनाको जोखिम बढेको छ। नाली थुनिएर भलपानी सडकमै बग्दा ठाउँ ठाउँमा समस्या भएको छ। यसबाट उत्पन्न भएको समस्या र समाधानबारे सरोकारवालाहरूको भनाइ के छ, हेरौँ आजको पक्ष प्रतिपक्षमा।
विशेषतः यो सतही पानीको व्यवस्थापनको निमित्त सतही पानी रोडमा बग्ने यसको क्याचमेन्ट एरियालाई निर्धारण गर्न जरुरी छ र यसको पानीलाई क्याचमेन्ट एरियादेखि यसको डिस्पोजल पोइन्टसम्म व्यवस्थापन गर्न सकिन्छ। र हामीले जुन जुन ठाउँबाट सतही पानी बगेर सडकमा आउने गरेको छ त्यसको इनिसियल पोइन्टहरूमै त्यसलाई व्यवस्थापन गर्न सक्यो भने फाइनल डिस्चार्ज हुने पोइन्टनिर आउँदा पानीको भोल्युम कम हुने सम्भावना रहन्छ। यसको लागि पोखराकै कुरा गर्नुहुन्छ भने पोखराको एउटा ग्रामीण बेलतिर यसलाई रिचार्ज पोन्डहरू बनाएर बर्सातको पानी चाहिँ रिचार्ज पोन्डहरूमा पठाउने, ठुल्ठुलो पोखरीहरू बनाएर त्यसलाई त्यो पोन्डहरूमा पठाउने र प्लस घरायसी हिसाबमा हेर्ने हो भने घरायसी एउटा घरको पेरिफेरीबाट निक्लिएको पानीलाई त्यही घरको कम्पाउन्डमा रिचार्ज पोन्ड बनाएर त्यसलाई व्यवस्थापन गर्ने, प्लस पब्लिक पार्कहरू जस्तै सार्वजनिक स्थानहरू, यहाँहरूले चाहिँ बगैँचाहरू देख्न सक्नुहुन्छ, पार्कहरू देख्न सक्नुहुन्छ, ठुल्ठुला खेलकुद मैदानहरू देख्नुहुन्छ, बाँझा जमिनहरू देख्न सक्नुहुन्छ। यस्तो ठाउँहरूमा पनि रिचार्ज पोन्डहरू बनाएर त्यो ठाउँबाट आउने पानी, सडकमा आउने पानीलाई त्यही ठाउँमा तत्त ठाउँमा व्यवस्थापन गर्न सकियो भने वास्तवमै सडकमा बगेर आउने पानीको मात्रा एकदमै कम हुन जान्छ र बर्सातमा हामीले देखे जस्तो ठुलो भोल्युममा पानी चाहिँ सडकमा बग्ने परिस्थिति कम हुन जान्छ।
सर्वप्रथम त वर्षा होस् या जुनै बेला पनि पानी पर्दाखेरि सडकमा पानी आउनु भनेको त एउटा अलि समस्या नै भइहाल्छ, चाहे मोटरसाइकल होस् अथवा गाडीहरू गुड्दाखेरि होस् होइन। यसको लागि त अब तपाईँको अब गर्दाखेरि कहिले कतिपय अवस्थामा चाहिँ बालबच्चाहरू नालीमा परेर मगाएको पनि छ, अथवा हिँड्दाखेरि मोटरसाइकलहरू स्कुटरहरू पल्टेर नालीमा परेको नि कुराहरू हजुरहरूले सुन्नुभयो होला अथवा तपाईँहरूको न्युजबाट हामीले पनि थाहा पाइराखेका छौँ, देखिराखेका छौँ होइन। यसको लागि त अब महानगर अथवा कसले रोड सम्बन्धी यो कार्य विकास कार्य गर्दाखेरि नालीहरूमा घरबाट निस्कने पानीहरूलाई नालीमा राम्रोसँग व्यवस्थापन गर्न सकियो र नालीमा कतै अब रोडमा निस्किने पानी अथवा घरबाट निस्किने पानीहरूलाई राम्रोसँग नालीमा चाहिँ लगेर चाहिँ सम्बन्धित ठाउँमा खसाल्न सकियो अथवा चाहिँ लग्न सकियो भने यस्तो दुर्घटनाहरू पनि कम हुने हुन्छ र बाटोमा हिँड्दाखेरि पैदल यात्रुदेखि लिएर गाडी चालकहरूलाई पनि मोटरसाइकल गाडी चालकहरूलाई हिँड्न सहज हुन्छ जस्तो लाग्छ मलाई होइन।
बेनी जोमसोम सडक 16 घण्टापछि खुलेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 भुरुङ तातो पानीमा रहेको कभर्ट पुल बाढीले बगाउँदा सडक अवरुद्ध भएको थियो। मंगलबार राति करिब 10 बजेबाट अवरुद्ध भएको सिधा यातायात बुधबार दिउँसो 2 बजेदेखि सुरु भएको अन्नपूर्ण 2 का वडा अध्यक्ष ओम फगामीले जानकारी दिनुभयो। उहाँका अनुसार कभर्ट बगाएको ठाउँमा कालीगण्डकी करिडोर सडक आयोजनाले डोजर परिचालन गरेर अस्थायी रूपमा खोलामा सवारी वारपार हुने गरी मर्मत गरेपछि सडकमा यातायात सुरु भएको हो। सडक अवरुद्ध हुँदा बीच बाटोमै रोकिएका सवारी साधन सञ्चालन भएसँगै आफ्नो गन्तव्यतर्फ लागेका छन्। गत जेठ 6 गते रातिको बाढीले भुरुङ तातो पानीमा रहेको 3 मिटर लामो कभर्ट पुल भत्काएको थियो। पुल भत्काएपछि ह्युम पाइप राखेर अस्थायी रूपमा खोला वारपार गर्ने संरचना बनाइएको थियो। मंगलबार राति वर्षासँगै आएको बाढीले ह्युम पाइप र वरपरको सडक कटान गरेको थियो। यसैबीच बाढीले भुरुङ तातोपानी बजारमा वितरण हुने खानेपानीको पाइप क्षत विक्षत बनाएपछि यहाँ खानेपानीको हाहाकार भएको छ। करिब 80 घरधुरी रहेको तातोपानीमा खानेपानीको करिब 500 मिटर बढी पाइपलाइन क्षति भएको छ। गाउँपालिकाले पाइप बगाएको ठाउँमा अर्को पाइपको बन्दोबस्त गर्ने गरी स्थानीयवासी खानेपानीको मर्मतमा जुटेका छन्। बाढीले तातोपानीबाट भुरुङ जाने सडकमा समेत क्षति पुर्याएको छ। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्गले जोडिनु पूर्व बागलुङ, पूर्वी रुकुम र रोल्पाको सिमाना पाती हाल्ने गुमनाम थियो। यहाँ 3 जिल्लाका भेडी गोठालाले भेडा चरन क्षेत्रका रूपमा प्रयोग गर्दै आएका थिए। स्थानीय तहको स्थापनापछि निसीखोला गाउँपालिकाले विक्रम सम्वत 2075मा रिगतालको पहिचान गरी प्रचार प्रसार र पूर्वाधार निर्माण गरेको थियो। पाती हाल्ने क्षेत्र र रिगताल प्रचार प्रसारपछि पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै गए। सोही वर्ष पूर्वी रुकुमको भूमे गाउँपालिकाले बागलुङको भूभाग आएर प्रवेशद्वार निर्माण गरेपछि विवाद सृजना भएको थियो। 5 वर्ष अगाडिदेखि सुरु भएको विवाद अहिलेसम्म सुल्झन सकेको छैन। सीमा विवाद नसुल्झिँदा पर्यटकीय क्षेत्रमा पूर्वाधार निर्माणको काम ठप्प भएको छ। सरोकारवालाले विवाद मिलाउन कोसिस गरे पनि अहिलेसम्म कुनै पनि निचोड निक्लिएको छैन। पाती हाल्ने दुई जिल्ला मात्रै नभएर गण्डकी र लुम्बिनी प्रदेशमै सीमा क्षेत्र पनि हो। दुवै जिल्लाका सरोकारवालाबीच पटक पटक सहमति जुटाउने प्रयास विगतमा भए, तर त्यसले कुनै सहमति नजुटेपछि विवाद कायमै रहेको हो। 2 वर्ष अगाडि सीमा विवाद टुङ्ग्याउन कार्यदल समेत बनेको थियो। कार्यदल समेत विवाद टुङ्ग्याउन सकेको छैन। शारीरिक अशक्त भएका व्यक्तिहरूलाई भाडा दर छुट गर्नेमा स्याङ्जाका यातायात व्यवसायीले प्रतिबद्धता जनाएका छन्। जिल्लास्थित यातायात व्यवसायी कम्पनीहरूका बीचमा शारीरिक अशक्तता भएका व्यक्तिलाई कानून बमोजिम भाडामा छुट, आरक्षण सिटको व्यवस्था र भाडा दर कार्यान्वयन गर्ने प्रतिबद्धता जनाइएको हो। जिल्लास्थित सार्वजनिक सवारी साधनहरूमा यात्रा गर्ने शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई कानून बमोजिम भाडा दरमा छुट गर्न, आरक्षण सिटको व्यवस्था गर्ने कार्यलाई कार्यान्वयनमा जोड दिन यातायात व्यवसायीसँग छलफल गरिएको स्याङ्जा अपाङ्ग समाजका अध्यक्ष रामप्रसाद शर्मा पोखरेलले बताउनु भएको छ। प्रहरी प्रशासन, ट्राफिक प्रहरी, अपाङ्ग सञ्जालका प्रतिनिधि तथा यातायात व्यवसायी बीचको संयुक्त बैठकबाट प्रचलित कानून बमोजिम नियम कार्यान्वयन गर्ने प्रतिबद्धता गरिएको छ। उहाँले भन्नुभयो, कानूनको पालना नभएमा वा शारीरिक अशक्तता भएका व्यक्तिलाई सवारी साधनमा यात्रा गर्दा अमर्यादित व्यवहार नगर्न, नगराउन सचेत गराइने भएको छ। सवारी धनी, चालक, सहचालकहरूका लागि चेतना अभिवृद्धि, सन्देशमूलक स्टिकर प्रकाशन तथा सवारी साधनहरूमा टाँस्ने व्यवस्था मिलाइने स्याङ्जा अपाङ्ग समाज स्थानीय साझेदार संस्था रहने गरी वालिङ नगरपालिकामा सञ्चालित स्थानीय तहमा अपाङ्गता विकास कार्यक्रमका फोकल पर्सन एवं अपाङ्गता अधिकारकर्मी युवराज पराजुलीले बताउनुभयो। शारीरिक अशक्तता भएका व्यक्तिहरूले सार्वजनिक यातायातमा केही समस्या भोगेको खण्डमा स्थानीय तह, सुरक्षा निकाय र सङ्घ संस्थाको संयुक्त प्रयासबाट समाधान गर्ने, संयुक्त रूपमा अनुगमन तथा निरीक्षण गर्ने सहमति भएको पराजुलीले बताउनु भएको छ। तनहुमा सबै पालिकामा गाई भैँसीमा फैलिएको लम्पी स्किन रोगको महामारीलाई नियन्त्रण गर्न पशु स्वास्थ्यकर्मीलाई खोपसहित किसानको गोठगोठमा खटाइएको छ। पालिकासँग समन्वय गरी भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुले जनशक्ति खटाएको हो। रोगले महामारीको रूप लिन थालेपछि किसानको गोठसम्म पुगेर निशुल्क भ्याक्सिन लगाउने काम भइरहेको र 3100 पशुलाई लम्पी स्किन विरुद्धको खोप लगाइसकेको केन्द्रले जनाएको छ। जिल्लाका 10वटा पालिकामध्ये 8वटा पालिकामा पशुलाई खोप लगाइसकिएको छ। अन्य 2वटा पालिकामा समेत खोप लगाउने काम तीव्र रूपमा भइरहेको केन्द्रका प्रमुख डाक्टर बालकुमार श्रेष्ठले जानकारी दिनुभयो। समयमै किसानले रोगका बारेमा थाहा नपाउँदा र रोगी तथा निरोगी गाई भैँसीलाई एकै थलोमा बाँध्न थालेपछि रोग महामारीका रूपमा फैलिएको डाक्टर श्रेष्ठले बताउनुभयो। महामारीले गर्दा छोटो अवधिमै जिल्लाभर 60 गाई भैँसी मरेको केन्द्रले जनाएको छ। केन्द्रका अनुसार संक्रामक विषाणुजन्य रोग लम्पी स्किन भैँसीको तुलनामा गाई गोरुमा बढी देखिएको छ। यस रोगको संक्रमण हुँदा गाई भैँसीमा अत्याधिक ज्वरो आउने, पशु झोक्राउने, दानापानी नखाने, दुहाना गाई भैँसीको दुध घट्ने, शरीरका विभिन्न भागमा गिर्खा आउने र पछि गिर्खा फुटी अल्सर हुने, आँखामा कचेरा लाग्ने, नाकबाट सिघान बग्ने, रोगी पशुलाई जीवाणुको संक्रमणले निमोनिया र थुनेलो हुने जस्ता समस्या पैदा भई पशुको मृत्यु हुने गरेको केन्द्र प्रमुख श्रेष्ठले बताउनु भएको छ। सामाजिक सञ्जालबाट प्रेममा परेर विवाह गरेको 2 महिना नबित्दै एक महिलाको हत्या भएको छ। श्रीमतीको हत्या आरोपमा प्रहरीले श्रीमानलाई पक्राउ गरेको छ। श्रीमतीको हत्या गरेको आरोपमा भानु नगरपालिका वडा नम्बर 5 मैबल हटिया घर भई हाल ब्यास नगरपालिका 4 दमौलीमा डेरा गरी बस्ने 21 वर्षीय मनोज विष्टलाई प्रहरीले पक्राउ गरेको हो। 22 वर्षीय रंगिला भुजेललाई हत्या गरी फालेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय तनहुका प्रहरी नायब उपरीक्षक अवधेश विष्टले बताउनुभयो। मंगलबार दिउँसो श्रीमतीको हत्या गरी बोरामा पोको पारी फालेको अनुसन्धान गर्ने क्रममा खुलेको प्रहरी विष्टले जानकारी दिनुभयो। विष्टका अनुसार नगरपालिका 4 गुरुङ चियानडाँडा स्थित सुवर्ण मार्ग कच्ची सडकको कुनामा रहेको ढलको पानी निकासाका लागि बिछ्याइएको ह्युम पाइपमा प्लास्टिकको बोराभित्र सडी गली दुर्गन्धित भएको अवस्थामा भुजेलको शव फेला परेको थियो। विष्टले भन्नुभयो, भुजेललाई उक्त स्थानका लागि फाल्न निजकै श्रीमान रहेको रहस्य खुलेको छ। अभियुक्तले हत्या गरेको स्वीकार गरेका छन्। मंगलबार राति 9:45 ब्यास नगरपालिका 3 तरकारी लाइन दमौलीमा फेला पारी प्रारम्भिक अनुसन्धान गर्दा श्रीमतीको हत्या गरी ह्युम पाइपमा लगी फालेको बताएको प्रहरीले बुधबार पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। तनहुँ जिल्ला अदालतमा कर्तव्य ज्यान मुद्दामा 5 को म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। सामाजिक सञ्जाल मार्फत प्रेम बसेपछि 2 महिना अघि वैशाख 1 गते विष्टले भुजेलसँग प्रेम विवाह गरेका थिए। श्रीमतीले 2वटा सिम लिई अर्को केटासँग पनि बोल्ने गरेको भनी झगडा परेपछि हत्या गरेको अभियुक्तले बताएको विष्टले जानकारी दिनुभयो। सोमबार माइती पक्षले हराएको खोजी गरी पाऊँ भनी फोटोसहित प्रहरीमा निवेदन दिएको र शङ्का गरी मृतकको बुबालाई बोलाएर शव देखाउँदा छोरी भनी बताएपछि शव शनाखत भएको पत्रकार सम्मेलनमा जानकारी दिइएको थियो। तनहुको शुक्लागण्डकी नगरपालिका 2 मा पर्छ दगाम गाउँ। यस गाउँमा 23 घर रहेका छन्। 20 घरमा मगर तथा 3 घरमा गुरुङ जातिको बसोबास रहेको छ। गाउँका सबै घरमा मौरीका घार छन्। यहाँको मह स्वदेशमा मात्रै नभई विदेशमा पनि निर्यात हुने गरेको छ। पछिल्लो समयमा त दगामको पहिचान नै मह गाउँ बनेको छ। उत्तरपट्टि लस्करै मिलेका चाँदी जस्तै टलक्क टल्केका अन्नपूर्ण, धवलागिरी, मनास्लु सहित माछापुच्छ्रे लगायत हिम चुचुरासँग नाङ्गा आँखा जुदाउँद सकिनु यहाँको विशिष्टता हो। दक्षिण, पूर्व र पश्चिमतर्फ ठम्याउन सकिने 9वटा जिल्लाका रमणीय दृश्य समेतले यहाँको पर्यटकीय महत्त्व चुलिएको छ। प्राकृतिक सौन्दर्य, स्वच्छ हावापानी, जैविक मौलिक लोक संस्कृति, स्थानीयको आत्मीय व्यवहार एवं यहाँको महले देश तथा विदेशमा पाएको चर्चासँगै ठाउँ ठाउँबाट पर्यटक पुग्न थालेपछि स्थानीयवासी हौसिएका छन्। महगाउँकै रूपमा बढ्दै गएको चर्चासँगै हाइकर्स क्लब नेपालले आफ्नो 35औं श्रृङ्खला दगाममा सम्पन्न गरेको संयोजक कृष्ण राणा भाटले जानकारी दिनुभएको छ। स्वास्थ्य र पर्यटनका लागि हाइकिङ मूल नाराका साथ विगत 3 वर्षदेखि सञ्चालन भइरहेको हाइकिङ यसपटक दगाममा गरेका हौं, उहाँले भन्नुभयो। प्रत्येक महिनाको अन्तिम शनिबार पोखरा र आसपासका पर्यटकीय गन्तव्यलाई एक दिने हाइकिङका माध्यमबाट प्रवर्धन गर्ने गरिएकोमा यसपटक दगामलाई छनौट गरिएको उहाँले बताउनुभयो। दगाम सामुदायिक होमस्टे र यहाँका स्थानीयको सरल, निश्चल र सहयोगी भावनालाई यसअघि सुन्ने गरिएकोमा पुगेरै प्रत्यक्ष अनुभव गरिएको उहाँले सुनाउनुभयो। दगाम शुद्ध महका लागि पनि पुग्नै पर्ने गन्तव्यका रूपमा आफूहरूले पाएको बताउँदै राणा भाटले हिमाली एवं पहाडी भूभागको दृश्यावलोकनसँगै यहाँको महलाई पर्यटनसँग जोड्न सकिने पर्याप्त सम्भावना रहेको बताउनुभयो। दगाम सामुदायिक होमस्टेमा पुग्ने जो कोहीलाई स्थानीयले अतिथि देवो भवको मन्त्रलाई आत्मसात गर्दै अबिर फूलको गुच्छा प्रदान गर्नुका साथै परम्परागत मगर जातिको मौलिक कौरा नृत्यले स्वागत गरिन्छ। तनहुको भानु नगरपालिका 2 का बासिन्दा वर्षौंदेखि खानेपानीको अभाव भोगिरहेका छन्। खानेपानीको समस्या समाधान गरिदिन पटक पटक सरकारी निकाय धाएको भए पनि उनीहरूको माग पूरा भएको छैन। वडाका अम्बोट, भकुन्थोक, कालीमाटी र बाह्रविसेका बासिन्दा एक गाग्री पानी लिन 1 घण्टा समय खर्च गर्नुपर्ने बाध्यतामा रहेका छन्। बजेट माग राखेर धाउँदा धाउँदै हैरान भएको अम्बोट कालीमाटी बोरिङ खानेपानी योजनाका अध्यक्ष शिवराज त्रिपाठीले बताउनुभयो। 2 करोड 7 लाख रुपैयाँको लागत अनुमान तयार भएपछि संघ, प्रदेश तथा नगरपालिकामा बजेटको माग राखी पटक पटक धाए पनि बजेट नपरेको त्रिपाठीले बताउनुभयो। वडा नम्बर 2बाट 20 लाख, जनश्रमदान 30,94,724 गरी 23,34,724 रुपैयाँको लागतमा डिप बोरिङबाट प्रशस्त पानी निकाल्न सफल भएको भए पनि खानेपानीका लागि ट्याङ्की र पाइपलाइन बनाउन र बिछ्याउने पाइप नहुँदा खानेपानीको हाहाकार भएको त्रिपाठीले बताउनुभयो। त्रिपाठीले भन्नुभयो, बोरिङबाट 300 घरधुरीलाई घर घरमै 24 घण्टा पानी पुर्याउन मिल्ने गरी पानी निस्किएको छ, तर थप बजेट नहुँदा तिर्खा मेटाउन गाउँवासीले पाएका छैनन्। बजेट नहुँदा 1,50,000 क्षमताको ट्याङ्की निर्माण गरेर 4 गाउँका बासिन्दालाई पानी वितरण गर्ने सपना अधुरै रहेको अध्यक्ष त्रिपाठी बताउनुहुन्छ। 2043 सालमा रेड क्रसले निर्माण गरेको योजनाबाट 150 घरधुरीका लागि 22वटा सार्वजनिक धारा निर्माण गरिए पनि हाल जनसङ्ख्या बढेर दोब्बर भएको र पुरानो योजनाको ट्याङ्कीमा पानी चुहिने समस्या भएकाले खानेपानीको चरम अभाव रहेको त्रिपाठीले बताउनुभयो। नेताले चासो नदिँदा वडामा खानेपानीको समस्या चर्को बन्दै गएको स्थानीय बासिन्दा बताउँछन्। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका दरौ खोलामा 3 महिनामा ट्रस्ट पुल निर्माण भएको छ। सम्झौता अवधिको 5 महिनामा बाँकी रहँदै स्थानीय उपभोक्ताले ट्रस्ट पुल निर्माण गरेका हुन्। पुलको 2 मिटर चौडाइ र 32 मिटर लम्बाइ रहेको छ। यहाँ 2048मा निर्माण भएको जीर्ण झोलुङ्गे पुल विस्थापन गर्दै पालिकाले ट्रस्ट पुल निर्माण गरेको हो। पालिकाको मुख्य बजार वडा नम्बर 1 र 2 तथा विद्यार्थी वारपार गर्ने माध्यम रहेको झोलुङ्गे पुल जीर्ण हुँदा जोखिम भएको थियो। अन्धाअन्धी सामुदायिक विकास केन्द्रको प्राविधिक सहयोगमा झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम अन्तर्गत सङ्घीय सरकारको 30,10,958 रुपैयाँ 32 पैसा, गाउँपालिकाको 19,06,933 रुपैयाँ र 94 पैसा र स्थानीयको श्रमदान 1,00,364 रुपैयाँ 94 पैसा गरी कुल 50,18,247 रुपैयाँ 32 पैसाको लागतमा ट्रस्ट पुल निर्माण भएको हो। 32 वर्ष पुरानो पुल जीर्ण हुँदा स्थानीय नागरिक तथा ससाना विद्यार्थी ओहोर दोहोरमा समस्या भएपछि ट्रस्ट ब्रिज निर्माण गरेको गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीले बताउनुभयो। बजार मुख्य बीच भागमा लट्ठा तानेर पुर्याउन नमिल्ने भएपछि ट्रस्ट ब्रिजको डिजाइन गरी पुल निर्माण गरेको बताउँदै तिवारीले नयाँ पुल निर्माणसँगै पुलबाट हुने दुर्घटनाको जोखिम हटेको बताउनु भएको छ। नेपाली बजारमा बिहिबार सुनचाँदीको मूल्य घटेको छ। सुनको मूल्य प्रति तोला 800 रुपैयाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन प्रति तोला 1,11,000 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,10,450 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी बिहिबार चाँदीको मूल्य पनि घटेको छ। चाँदी प्रति तोला 1405 रुपैयाँमा कारोबार भइरहेको छ। हाल देशको पूर्वी तथा मध्यम भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको छ भने बाँकी भूभागमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको छ। बिहिबार दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै मध्य प्रदेश सहित देशका बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित क्षणिक वा हल्का वर्षाको सम्भावना रहेको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेपाल प्रवेश गरेको मनसुन गण्डकी प्रदेशबाट क्रमशः पश्चिमतर्फ सक्रिय हुँदै यस वर्ष औसतभन्दा कम पानी पर्ने पूर्वानुमान। वर्षायाम सुरु भएपछि पोखराका सडकमा भलको भेल, सडक पार गर्दा दुर्घटनाको जोखिम। बेनी जोमसोम सडक 16 घण्टापछि सञ्चालनमा, बाढीले सडकका साथै खानेपानीको पाइपमा क्षति पुर्याएको स्थानीयको भनाई। शारीरिक अशक्तता भएका व्यक्तिलाई सवारी भाडा दर छुट गर्नेमा स्याङ्जाका यातायात व्यवसायी प्रतिबद्ध, आरक्षण सिटको व्यवस्था कार्यान्वयनमा जोड। र स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका दरौ खोलामा 3 महिनामा ट्रस्ट पुल निर्माण, नयाँ पुल निर्माणले दुर्घटनाको जोखिम हटेको स्थानीयको भनाई। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।